हेलो साथीहरू, गुड मर्निङ। ठ्याक्कै 5:40 गइसकेको छ। हामी चाहिँ आज इस्टर्न नेपालको वान अफ the popular ठाउँ टेम्के डाँडाको भिजिट गर्दैछौँ। म छु अनि साथमा हाम्रो तीर्थमान साथी हुनुहुन्छ। ल अहिले चाहिँ म तीर्थको पसल आइसकेको छु अनि हाम्रो तीर्थ साथी चाहिँ गोप्रोको सेटिङ मिलाउँदैछ। यो सेटिङ मिलाइसकेपछि हामी खाँदबारी झर्छौँ। आजको हाम्रो यात्रा भनेको यहाँबाट खाँदबारी, लेगुवा अनि पारी भोजपुर तरेर जरायोटार हुँदै चाहिँ हामी टेम्के जान्छौँ। आज अब स्कुटी राइड हो, ढिलो चाहिँ ढिलो होला, पुगिन्छ पुग्दैन हेरौँ।
हाम्रो यात्रा बिहान 6 बजे सुरु हुन्छ। आज शनिबार, त्यसैले आज बिहानैबाट मानेभन्ज्याङ बजारमा चहल पहल देख्न सक्छौँ हामी। प्रत्येक शनिबार बिहान यहाँ तरकारी बजार लाग्ने गर्छ। यहाँ हामी देख्न सक्छौँ मानेभन्ज्याङ बजारको दृश्य हो यो। मानेभन्ज्याङबाट करिब 10 मिनटको यात्रामा हामी खाँदबारीको पेट्रोल पम्प आइपुग्छौँ। हामी त्यहाँ केही बेर स्कुटरमा पेट्रोल हाल्छौँ र हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ।
ल गाइज, अहिले चाहिँ हामी खाँदबारी आइपुगेका छौँ। खाँदबारीमा पेट्रोल हालेर चाहिँ हामी अब बाटो लाग्नेछौँ है गाइज। ल
यो देखिएको सुन्दर बजार भनेको खाँदबारी बजार हो।
ल गाइज, अहिले चाहिँ हामी यहाँ खाँदबारीमा आइपुगेको छौँ। हाम्रो सुमन सर चाहिँ एटिएम भित्र छिर्दै हुनुहुन्छ। अलिअलि खर्च पनि चाहियो।
खाँदबारीबाट हाम्रो यात्रा पुनः सुरु भइसकेको छ। अब हामी लेगुवातर्फ अघि बढिरहेका छौँ। लेगुवाबाट चाहिँ हामी अरुण तरेर भोजपुरतर्फ अघि बढ्नेछौँ। तुमलिङ आइपुगेका छौँ हामी अहिले। यो सभा खोलाको पुल तरेसँगै हामीले खाँदबारी नगरपालिकालाई छोडिसकेका छौँ।
निस्किनु ए आम्मामा, ल हेर गाइज, आप्पै धुलो त कहाँबाट जानु अनि लाग्छु त सबै आम्मा। ल
यहाँ धुलाम्मे बाटोलाई पार गरेर हामी निरन्तर अघि बढ्दैछौँ। हामी अहिले अक्करको भिर आइपुग्यौँ। यो देखिएको दृश्य अक्करको भिरको हो। हाम्रो यात्रा बिहानै भएको हुँदा उदाउँदै गरेको सुन्दर सूर्यको दृश्य हेर्दै हामी अघि बढ्दैछौँ। अहिले भने हामी धनकुटाको लेगुवा बजार आइपुग्यौँ।
अलराइट गाइज, हामी चाहिँ लेगुवा आइसकेका छौँ। अब यहाँ खाजा खान्छौँ, त्यस पछाडि हामी भोजपुरतर्फ लाग्छौँ है। ठ्याक्कै 1.5 आवरको राइडमा चाहिँ हामी लेगुवा आइपुगेका छौँ।
यो देखिएको सुन्दर बजार भनेको लेगुवा बजार हो, जुन धनकुटा जिल्लामा पर्दछ।
ओके, यो चाहिँ हाम्रो लेगुवाको खाजा है गाइज, बिहानको मर्निङ ब्रेकफास्ट।
बिहानको खाजा।
लेगुवामा खाजा खाइयो, अब चाहिँ भोजपुरतर्फ लाग्यो है गाइज। ल
लेगुवामा रहेको अरुणको पुल तरेसँगै हामी भोजपुर जिल्लामा प्रवेश गरेका छौँ। लेगुवाबाट करिब 10 मिनटको यात्रामा हामी भोजपुरको जरायोटार भन्ने ठाउँमा आइपुगेका छौँ। केही बेर हामी जरायोटारमा रोकिन्छौँ।
अलराइट गाइज, ठ्याक्कै हामी अहिले चाहिँ अरुण गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित जरायोटारमा आइपुगेका छौँ, भोजपुर जिल्लाको जरायोटार भन्ने ठाउँमा। अनि यहाँ तल चाहिँ हाम्रो प्रहरी बिट पनि रहेछ। अनि ठ्याक्कै यहाँ चाहिँ बाटैमा जरायोको मूर्ति पनि छ होइन। अब हामी चाहिँ यो बाटो हुँदै भोजपुरतर्फ लाग्नेछौँ है त गाइज।
हामी केही बेर जरायोटारमा बसे पश्चात पुनः हाम्रो यात्रा भोजपुरतर्फ सुरु भइसकेको छ। हामी निरन्तर भोजपुरतर्फ अघि बढिरहेका छौँ।
माथिबाट ठ्याक्कै तिखे पुग्यो, त्यो तिखे गुम्बा त्यहाँ बसेर जाँदा
गेट बनाएको छ।
अहिले भने हामी भोजपुरको तिवारी भन्ज्याङ भन्ने ठाउँ आइपुगेका छौँ। साथीसँग निरन्तर गफ गर्दै हामी भोजपुरतर्फ अघि बढ्दैछौँ। बाटो एकदमै राम्रो छ।
जाउँ दाइहरू। हजुर, यो मुनि होला नि हो।
ल अहिले चाहिँ हामी भोजपुरको देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ भोजपुरको देउराली भन्ने देउराली बजार हो। अब यो बाटो पछ्याएर चाहिँ अगाडि बढ्छौँ।
यो देखिएको सुन्दर बजार भोजपुर देउराली बजार हो। यहाँबाट हामी दावातर्फ अघि बढ्छौँ र दावामा आज हामी खाना खानेछौँ। हामी देउरालीबाट दावातर्फ अघि बढिसकेका छौँ। हामी दावामा पुगेर आज खाना खानेछौँ। यो सुन्दर देखिएको बजार चाहिँ दावा बजार हो।
हामी चाहिँ ठ्याक्कै अहिले 10 बजेर 42 मिनट भनेपछि हामी 6 बजे हिँडेका थियौँ। 4 घन्टा झन्डै 5 घन्टामा चाहिँ आइपुग्यो खाँदबारी माने भन्ज्याङबाट।
दावा बजारमा हामी चाहिँ खाना खाएर टक्क अब यो साइडमा लाग्दैछौँ है त।
हामी खाना पश्चात अघि बढिसक्यौँ। टम्के मयुम गाउँपालिका प्रवेशसँगै हामी एकदमै धेरै उत्साहित छौँ आज हाम्रो डेस्टिनेसन पुग्न लागि।
चखेवादेखि मुनि छौँ है हामी। बाटो चाहिँ एकदमै राम्रो छ। ठ्याक्कै यहाँ लेखिएको छ चखेवा 1 किलोमिटर। हामी नजिक नजिक आइसक्यौँ ट्याम्केको।
दामी दामी ठाउँ आइपुग्यो यार।
अहिले चाहिँ हामी ऐसेलु डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो राम्रो डाँडा रहेछ है। अब हामीलाई धेरै लाग्दैन ट्याम्के डाँडा पुग्न। हामी लगभग लगभग नजिक नजिक आइसकेका छौँ हाम्रो डेस्टिनेसनको।
हामी यहाँ केही बेर बिसाउँछौँ, त्यस पश्चात हामी फेरि पुनः हाम्रो गन्तव्यतर्फ अघि बढ्नेछौँ। ऐसेलु डाँडाबाट हामी चखेवातर्फ अघि बढिसक्यौँ। चखेवा भन्ज्याङबाट चाहिँ देब्रेपट्टिको अफरोड बाटो चाहिँ हामी जान्छौँ। ट्याम्के डाँडासम्म नै त्यो अफरोड बाटो चाहिँ पुर्याइएको रहेछ।
चार माथिको भ्याली
जति जति हामी हाम्रो डेस्टिनेसनको नजिक नजिक पुग्दैछौँ उति उति हामी एकदमै धेरै उत्साहित छौँ। अबको केही बेरमा हामी ट्याम्के डाँडामा नै पुग्छौँ। गुराँसहरू बाटोमा फुलेको हामी देख्न सक्छौँ।
ल है साथी हो, फाइनल्ली हामी हाम्रो आजको डेस्टिनेसन ट्याम्के डाँडा आइपुगेका छौँ। This is the top of Tyamke डाँडा। यहाँ भ्यू टावर पनि छ। अनि यहाँदेखि चाहिँ आज दृश्यहरू चाहिँ देख्न सकिएन किनकि धुम्मा छ। ल गाइज, अब चाहिँ हामी यहाँ डाँडामा एकछिन डाँडा यताउता घुम्छौँ है त, ट्याम्के टप कस्तो छ भनेर है। एकदमै रमाइलो छ है, आउनु होला तपाईँहरू पनि डाँडामा है, नेचुरल भ्यू टावर।
3010 मिटरको उचाइमा छौँ ट्याम्के डाँडामा। गुराँस फुलिरहेछ तर त्यस्तो मजाले चाहिँ फुलेको छैन। अनि यो ट्याम्केको टपमा चाहिँ भ्यू टावर बन्दै रहेछ है। यो ट्याम्केको एउटा सरप्राइज चाहिँ के लाग्यो भने मलाई ट्याम्के डाँडासम्म नै अटो पनि ल्याइरहेको छ क्या, tempo. We are in the Tyamke, on the top of Tyamke Dada, and shout out to Miss Gundruk Pushpi. Pushpi आएपछि यहीँ घुम्नुपर्छ हामी है यो डाँडातिर। ट्याम्के डाँडाको टपबाट चाहिँ म के भन्न चाहेँ भन्दाखेरि त्यत्रो एक्सपेक्टेसन गरेर आएको त्यस्तो चाहिँ भएन, किनकि आज ढुम्म भयो कि यहाँबाट केही देख्न पनि सकिएन। तर यो डाँडामा बसिराख्दा चाहिँ एकदम चिलवाला फिलिङ हुँदो रहेछ क्या, मनोरम के भन्छ, मनै शान्त क्या, ढुक्क फिल हुने रहेछ।
ल अब चाहिँ हामी यहाँ ट्याम्के डाँडादेखि चाहिँ फेरि चखेवा भन्ज्याङतिर फर्कँदैछौँ। अब चाहिँ टेम्पोमा के अरे स्कुटरमै जानुपर्छ। काम छ ल, let's go. ल ल ल बाई बाई ट्याम्के होइन,
यस ल ट्याम्केबाट चाहिँ हामी फर्क्यौँ, अब चाहिँ पर चखेवा भन्ज्याङ
चखेवामा थोरै टाइम।
त्यहाँ बस्छौँ अनि त्यहाँ हामी फर्किन्छौँ।
ट्याम्के डाँडाको सुन्दर दृश्य अवलोकन गरे पश्चात चाहिँ अब हामी चखेवा डाँडातर्फ फर्किँदैछौँ। चखेवा डाँडामा हामी केही बेर बस्छौँ, त्यस पश्चात हामी घर फर्किनेछौँ।
हामी चाहिँ अहिले भर्खरै माथिको डाँडा पुगेर आएको, फेरि चखेवा भन्ज्याङ झरिसक्यौँ। अब हामी चखेवा भन्ज्याङको यो डाँडातिर जान्छौँ है त घुम्न। मुन्दुम पदमार्ग रहेछ यो चाहिँ होइन, यता पदमार्ग चाहिँ कस्तो दामी डाँडा छ है, मनै लोभ्याउँछ हेर्दै। चखेवा डाँडा, चखेवा डाँडामा हामी चाहिँ घुम्दैछौँ है। हामी माथि ट्याम्के डाँडा पनि चढ्यौँ, त्यस पछाडि यो चखेवाको लडेको डाँडा चाहिँ एक राउन्ड घुमेर चाहिँ फर्कन्छौँ।
त्यो चुचुरो देखेको चाहिँ टेम्के डाँडा हो, अघि हामी गइसकेका छौँ त्यहाँ चाहिँ।
Okay, thanks for watching my video. अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुनः अर्को भिडियो लिएर चाँडै नै आउनेछु। तबसम्मलाई बाई बाई, सी you.